जस्तो नाम त्यस्तै काम। नेपाली राजनीतिमा आज एउटा यस्तो नाम छ जुन नाम नै आज जनताको लागि परिवर्तनको एउटा सन्देश हो, अथवा त्यो नाम हो हर्क साम्पाङ अ रेभुलेसन। उनको नाम जस्तो छ उनको कार्यशैली पनि त्यस्तै छ र त्यही कार्यशैलीको कारणले गर्दा पूर्वको धरानबाट एउटा यस्तो परिवर्तनको संवाहक उदाएको छ जसले आज राजनीतिक धरातलमा, राजनीतिक मैदानमा नै एउटा राजनीतिको र नेतृत्व र नेताको परिभाषा परिवर्तन गरिरहेको अवस्था छ। र भर्खरै मात्र जब यो निर्वाचन समापन भयो, निर्वाचनपछि जुन मत परिणामहरू आए त्यसमा समानुपातिक तर्फबाट 4 सिट मात्रै प्राप्त गरेका श्रम संस्कृति पार्टीले जब एउटा समावेशिताको आधारमा जब उनले नेतृत्व पङ्क्तिहरूको छनौट गरे, त्यसले नेपाली राजनीतिमा गतिलो सन्देश दिएको छ, जुन सन्देशको कारणले गर्दा जसलाई जनताले बहुमत दिए त्यो पार्टी रासोपा जस्ता ठुला नम्बर 1, एक नम्बरको पार्टी बनेको रासोपालाई गतिलो झापड हानेको अवस्था छ। किनभने जब पछिल्लो निर्वाचनको मत परिणाम आइसकिसके पछाडि एक नम्बर बनेका रासोपा जस्ता पार्टीलाई भने श्रम संस्कृति पार्टीले समावेशिताको आधारमा नेतृत्व पङ्क्ति चयन गर्ने कुरामा गतिलो झापड हानेको छ भन्दा फरक पर्दैन। किनभने जब रासोपाले नेतृत्व पङ्क्तिहरूलाई जब छनौट गर्नुपर्ने भयो, त्यहाँनिर रवि लामिछाने आफैले माफी माग्नु पर्यो, जहाँ राई र लिम्बूहरूलाई समावेश गर्न सकिएन, त्यसका लागि क्षमा प्रार्थी छु भन्दै रवि लामिछानेले माफी माग्नु परेको अवस्था थियो भने आलोचना खेप्नु परिरहेको अवस्थामा हर्क साम्पाङका श्रम संस्कृति पार्टीले भने अत्यन्तै सुन्दर सन्देश दिएको छ कि नेपाली राजनीतिमा सिट कम्ती नै भए तापनि समावेशिता कस्तो हुन्छ, एउटा निष्पक्ष राजनीति कस्तो हुन्छ, जहाँ कुनै स्वार्थ छैन, जहाँका नेतृत्वहरू कसैमा पनि स्वार्थ लोभ छैन, त्यस्तो राजनीति गर्ने नेतृत्व अथवा पार्टी कस्तो हुन्छ भन्ने सन्देश चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले दिएको छ। अत्यन्तै सुन्दर उदाहरण हर्क साम्पाङले दिएका छन्। यसकारण मैले भन्दैछु, जस्तो नाम त्यस्तै काम। नाम हर्क साम्पाङको रेभुलेसन पूर्वबाट उदाएको एउटा क्रान्ति हो भने उनका पार्टी श्रम संस्कृति पार्टीले एउटा समावेशिताको एउटा निष्पक्ष राजनीतिको संस्कृति बसाइदिएका छन्। यसकारण पनि जस्तो राजनीतिक नाम छन्, पार्टीको नाम छ, त्यस्तै उनको कार्यशैलीहरू पनि अहिले देखिरहेको छ। भने अर्कोतर्फ दार्चुला जस्तो आज राज्यबाटै उपेक्षित भएको त्यस्तो एउटा ठाउँलाई पनि हर्क साम्पाङले जब दार्चुलाको तुइन विस्थापित गर्ने कुराहरू गरे, जहाँनिर श्रमदानबाटै काम गर्ने उनले बाचा गरे, त्यहाँदेखि यता दार्चुला फोकसमा परेको छ। र अब त्यो दार्चुलामा विकासका लागि हर्क साम्पाङलाई या त बाटो दिनु पर्यो या त हर्क साम्पाङलाई जित्नका लागि अथवा हर्क साम्पाङ होइन हामी नै काम गर्छौँ भनेर त्यहीँकै नेतृत्वहरूले अथवा राज्यले नै त्यो ठाउँमा काम गर्नुपर्ने पर्यो। यो खालको बाध्यता हर्क साम्पाङले आज बनाइदिएका छन् भने दार्चुलालाई फोकसमा ल्याइदिए या त हर्क साम्पाङलाई काम गर्न दिनु पर्यो एउटा अप्सन, अर्को अप्सन या त आफैले काम गरेर दार्चुला जस्तो विकट ठाउँलाई आज विकासको बाटोमा लैजानु पर्यो। यो दुईटा बाध्यता हर्क साम्पाङले अहिले पारेका छन्। त्यसकारण अब नेताहरू मुखले बोल्ने मात्र होइन, काम गर्नुपर्छ भन्ने काम गर्नु बाध्य पारेका छन् हर्क साम्पाङ अ रेभुलेसन। हर्क साम्पाङको एउटा श्रमको अभियानले, श्रम संस्कृति पार्टीले, हर्क साम्पाङको नेतृत्व स्टाइलले चाहिँ अहिले नेताहरूलाई अब बोल्ने होइन काम गर्नुपर्छ, अब बोल्ने नेताहरूलाई पनि काम गर्नका लागि बाध्य पारिरहेको अवस्थाहरू छ। यो परिवर्तन हो भनेको नेपाली राजनीतिमा हर्क साम्पाङले एउटा रेभुलेसन ल्याइसकेका छन्। पार्टी भलै 5 नम्बरमा पऱ्यो होला, तर 1 नम्बरमा हुनेलाई पनि हम्मे हम्मे परेको छ। अब हर्क साम्पाङ बहुत ठुलो चुनौती बनेको छ। हर्क साम्पाङले राजनीतिक परिवेशलाई अब परिवर्तन गर्दैछन्, परिवर्तनको बाटोमा लगिसकेका छन्। अब राष्ट्रिय राजनीतिमा अब हर्क साम्पाङको तरिकाले, हर्क साम्पाङको जस्तो स्टाइलले अब राजनीतिमा एउटा ठुलो क्रान्ति हर्क साम्पाङले गरेका छन्। यो देखिसकेको छ। अबको 5 वर्षपछि हर्क साम्पाङको पार्टीले जुन क्रान्ति गरेको छ, सबैले हर्क साम्पाङको पथ पछ्याउनु पर्ने बाध्यता आइलागिसकेको छ। भने अर्कोतर्फ अब राजनीति गर्ने नेताहरू र पार्टीहरू चाहिँ कस्तो हुनुपर्छ, त्यो पार्टी जहाँ दाग लागेको हुनुहुँदैन, खोट हुनुहुँदैन, निष्कोट हुनुपर्छ पार्टीहरू, नेताहरू निष्कोट हुनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण र एउटा क्रान्ति पनि हर्क साम्पाङले गरिदिएका छन्। किनभने नेता भन्ने बित्तिकै अहिले सबै दाग लागेका, काहीँ न काहीँ काण्डहरूमा मुछिएका त्यस्ता खालका पार्टीमा भएका नेताहरूको कारणले गर्दा पार्टी नै दूषित भइरहेको अवस्थामा अब हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आएका नेताहरू कोही पनि दाग लागेका छैनन्, बेदाग छन्। उनीहरूलाई कुनै पनि भ्रष्टाचारको मुद्दा छैन, उनीहरूलाई कुनै पनि ठाउँबाट उनीहरूलाई दाग लगाउने, उनीहरूलाई आरोप मुद्दा खेपिरहेका त्यस्ता खालका दागले ग्रसित भएका, एउटा पहिलो नम्बरमै नैतिकतामा प्रश्न उठेका, नैतिकतामा दाग लागेर नैतिकताको बिमारी भएकाहरू हर्क साम्पाङको पार्टीमा छैनन् भनिसकिसके पछाडि हर्क साम्पाङले नेपाली राजनीतिलाई शुद्ध्याइ गरिरहेका छन्। नेपाली राजनीतिलाई अब एउटा क्रान्तिको बाटोमा लगेका छन्। अब सुध्रिन्छ त हर्क साम्पाङको तरिकाले, हर्क साम्पाङको सिस्टमले नेपाली राजनीति पनि अब सुधार हुनेछ र जनताले नै त्यो सुधारलाई एक समय यस्तो समय आउनेछ जहाँ बुझ्नेछन्। अहिले 5 नम्बर भएको पार्टी अब 1 नम्बरमा पुग्नको लागि कसैले रोक्न सक्नेवाला छैन। अहिले रासोपालाई यो मौका छ, तर रासोपालाई जनताले 1 नम्बर बनाउँदै गर्दा रासोपा भने यति बेला बेदाग रहन सकेको छैन। रासोपाभित्र दागै दाग छ, रासोपाभित्र कचिङ्गल छ, रासोपाका नेतृत्वहरू दागले भरिएका छन्, ग्रसित छन् भनेको नैतिकताको बिरामी लागिसकेकाहरू रासोपाभित्र छन्। यस्तो परिस्थितिमा अब रासोपा पनि नसुधारी हुँदैन, सुध्रिनुपर्छ। जनताले यसपालि मत दिएका छन्, 1 नम्बर पार्टी बनेको छ। त्यो कसरी बनेको छ, संयोगले बन्यो या त जनताले कसरी मत हाले त्यो जनतालाई थाहा छ, त्यो आउने समयले बताउनेछ। किनभने रासोपाले अब काम गरेर आफूले आफैलाई साबित गर्नुपर्नेछ र कतिजनालाई कारवाही गर्नुपर्ने हो, कतिजना जेल जानुपर्ने हो, कतिजनाले स्वत नैतिकताका आधारमा राजनीति छोड्नुपर्ने हो, सन्यास लिनुपर्ने हो, के के गर्नुपर्ने हो त्यो समयले बताउला। तर अहिलेलाई भने रासोपा जस्तो पार्टीको लागि पनि, 1 नम्बर बनेका पार्टीको लागि पनि श्रम संस्कृति पार्टी अहिले भारी परेको अवस्था छ। हेपेर त्यो समानुपातिकमा 4 सिट प्राप्त गरेको, अनि यता प्रत्यक्षतर्फ 3 सिट जितेर थोरै 7 सिट ल्याएर आएर के चाहिँ गर्न सक्छ र भनेर हेपिरहेको अवस्थामा बहुमत ल्याएको पार्टीलाई भारी परिरहेको छ। अरू एबिसिडी छोडिदिउँ, बहुमत ल्याएको पार्टी रासोपा जस्तो पार्टीलाई हर्क साम्पाङको पार्टी र हर्क साम्पाङ एक्लै नेतृत्व भारी परेको अवस्था छ र बलियो प्रतिपक्षको रूपमा हर्क साम्पाङ उभिएका छन् र अत्यन्तै खुसीको कुरा हो। हर्क साम्पाङको पार्टीभित्र आएका नेतृत्वहरूलाई पनि अहिले ठाउँ ठाउँमा प्रशिक्षण गरिराखेको अवस्थाहरू छ र ठाउँ ठाउँबाट नेतृत्व पङ्क्तिहरूले कामहरू गरिरहेका छन्। यसकारण हर्क साम्पाङ जस्तो नाम त्यस्तै काम, हर्क साम्पाङ अ रेभोल्युसन, उनी भनेको एउटा नेताहरूको बिचमा एउटा क्रान्तिको सन्देश हुन् भने उनको पार्टी श्रम संस्कृति पार्टी पनि राजनीतिक पार्टीहरूभित्रको एउटा क्रान्ति हुन् जसले अब नेपाली राजनीतिलाई शुद्धै गरेर एउटा परिवर्तनतिर लैजानेछन्। र अहिले जनताले बुझ्नेहरूले बुझेर 5 नम्बरमा ठाउँ स्थापित भएको छ। अब जनता, सबै नेपाली जनताले बुझ्नेछन् र त्यस पछाडि एक दिन यस्तो समय आउनेछ श्रम संस्कृति पार्टी चोखो पार्टी जसले यो देशलाई नेतृत्व गर्नेछ र देशलाई श्रम संस्कृति पार्टीको अवधारणा अनुसार विकासका मूल फुटाउनेछन् र देशलाई राष्ट्र बनाउनको लागि श्रम संस्कृति पार्टी अगाडि आउनुपर्ने बाध्यता हुनसक्छ, बाध्यता हुन्छ। तर अहिलेलाई भने रासोपाले जुन अवसर पाएको छ, रासोपाले अहिले नै त्यो बाध्यतामा पुग्न नदिन र अहिले नै देशलाई चाहिएको जुन खालको एउटा मोड्युल छ, विकासका मोड्युल होलान्, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरू होलान्, जनतालाई एउटा विकास र निकासका बाटोतिर लैजानुपर्ने कुरा छ, यसमा रासोपा चुक्नु हुँदैन, नत्र भने गाह्रो छ। श्रम संस्कृति पार्टीले एक दिन यो देशलाई नेतृत्व गर्नेछ।